तालीको लागि पनि चाहिँ माग्नु पर्ने। मलाई यसो भन्नुमा आनन्द छ, हजुरलाई ताली ठोक्नुमा आनन्द छ भने चुपचाप किन बस्नु? सो सी, बहुत सिरियस कुरा छ, तर भन्ने पारा मैले रमाइलो पारामा भनिरहेको छु, कुरा सिरियस छ। त्यसकारण जिन्दगीमा तीन थरीका मान्छेमा हामी बिचका मान्छे हौँ। हामी परिस्थिति ठिक हुँदा, बाउले ठिक कुरा गर्दा, दाइले भाइले श्रीमतीले श्रीमानले ठिक गर्दा म खुसी हुन्छु, गलत गर्दा बेठिक गर्दा म दुखी हुन्छु। तर डिप्रेसन भयो भने यी सबैले ठिक गर्दा पनि म दुखी हुन्छु। अनि हामी उसले अन्डा फुटाउनु, ल अन्डा त अहिले फुटाएको छैन नि, अनि किन हान्ने? ल फुटाइसकेपछि हानेर के फाइदा भयो? अब यत्रो मान्छेलाई ध्यानमा जुन आनन्दको अनुभूति गर्नुभयो नि, त्यसमा त ध्यानमा त के हो, आँखा चिम्लेर आउने आनन्द हो। अब क्वेसन के त भन्नाले ध्यानमा त मैले प्राइज पाएर आनन्द आएको होइन, बिहे गरेर आनन्द आएको होइन, जाँचमा पास भएको पनि होइन, मिठो खाएको पनि होइन, केही गरेको होइन, तर आनन्द आउँछ यार। कहाँबाट आउँछ त्यो आनन्द? That is the chemistry.
आदरणीय आज यस कार्यक्रमका अध्यक्षज्यू धन पुनज्यूलाई गुरुदेवज्यूलाई माला लगाएर स्वागत गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। जनाको शिविर लियौँ आदरणीय शङ्कर गुरुज्यूबाट, चैतन्य केसीज्यूबाट सैद्धान्तिक योग कार्यक्रमहरू हामीले लियौँ। अब जीवन दर्शन, योग विज्ञान र केही क्रियाहरू जे छन् त्यसमा गुरुजीलाई अबको माइक्रोफोन हस्तान्तरण।
ढाड सिधा, गर्दन सिधा, ढाड सिधा, गर्दन सिधा, बिस्तारै आँखा बन्द गर्नुहोला। सारा ध्यान तेस्रो नेत्रमा, आज्ञा चक्रमा। गहिरो श्वास तान्नुहोस् अनि ओमकारको जप। यो ओमकारमा ओम होइन, अ उ म औ। फेरि गहिरो श्वास तान्नुहोला। अ।
मनोक्रान्ति गान म सुरु गर्छु, हजुरहरूले पछ्याउनुहोला। जीवन सन्देश यसैमा छ। मनको यो क्रान्ति अब जीवनको सार बनो, सिङ्गो विश्व नै अब हाम्रो परिवार बनो। हिन्दू होस् वा मुस्लिम, वामै होस् वा दक्षिण, सन्देश सबैका नै मानवकै मुक्ति न हुन्। एउटै चाह सबका, नारी वा पुरुषै हुन्। सिङ्गो विश्व नै अब आखिर सबका सपना,
सबका सपना
सुन्दर संसार न हो।
सुन्दर सार बनो,
पुग्ने सबका ठाउँ,
पुग्ने सबका ठाउँ,
आनन्दको द्वार न हो।
आनन्दको द्वार न हो।
हालेलुया बुद्धम वा
बुद्धं वा
इन्क्लाबै गुन्जिरहोस्,
इन्क्लाब गुन्जिरहोस्,
सिङ्गो विश्व नै अब
सिङ्गो विश्व नै अब
हाम्रो परिवार बनो।
हाम्रो परिवार बनो।
आऊ अङ्गालो कसौँ,
आऊ अङ्गालो कसौँ,
आँसुको धार बगो,
आँसुको धार बगो,
हाम्रो पावन यो प्यार
हाम्रो यो प्यार
शान्तिको आधार बनो।
शान्तिको आधार बनो।
मान्छेका बीचमा अब
मान्छेका बिचमा अब
कहिले तलवार नहो,
कहिल्यै तलवार नहो,
सिङ्गो विश्व नै अब
सिङ्गो विश्व नै अब
हाम्रो परिवार बनो।
हाम्रो परिवार बनो।
विज्ञान अध्यात्म कला
विज्ञान अध्यात्म कला
हाम्रो संस्कार बनो।
हाम्रो संस्कार बनो।
यहाँ एक एक मानव नै
यहाँ एक एक मानव नै
एक एक अवतार बनो।
एक एक अवतार बनो।
यो धरती भरिको अब
यस धरतीभरिको अब,
हाँसौँ हाँसौँ गर्नुपर्छ। विज्ञान अध्यात्म कला हाम्रो संस्कार बनो, यहाँ एक एक मानव नै एक एक अवतार बनो, यस धरती भरिको अब
यस धरतीभरिको अब
एउटै सरकार बनो,
एउटै संसार बनोस्,
सिङ्गो विश्व नै अब
सिङ्गो विश्व नै अब
हाम्रो परिवार बनो,
हाम्रो परिवार बनोस्,
मनको यो क्रान्ति अब।
मनको यो क्रान्ति अब,
मनको क्रान्ति भनेको जीवन र जगतलाई हेर्ने दृष्टिकोणमा सकारात्मक परिवर्तन ल्याउनु, त्यही हो मनको क्रान्ति। मनको क्रान्ति अब
मनको क्रान्ति अब,
जीवनको सार बनो,
जीवनको सार बनो,
सिङ्गो विश्व नै अब
सिङ्गो विश्व नै अब
हाम्रो परिवार बनो।
हाम्रो परिवार बनो।
ला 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 ला।
ला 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 ला।
जय होस्, जय होस्, जय होस्। उपस्थित सम्पूर्ण बन्धुहरू, यहाँहरूको हृदयमा विराजमान, सबैको हृदयमा विराजमान परमेश्वरप्रति, परमात्माप्रति, ईश्वरप्रति सभक्ति वन्दना गर्दै म आजको यो पुनीत कार्यक्रम योग विश्व योग दिवसको उपलक्ष्यमा भएको कार्यक्रम भएकोले म योगबाटै सुरु गर्न चाहेँ। योगमा आसन हुन्छ, प्राणायाम हुन्छ, ध्यान हुन्छ, यो त सबैलाई थाहा भएको कुरा। तर त्यस्ता सूक्ष्म प्र्याक्टिसहरूमा मुद्राहरू, बन्धहरू पनि हुन्छन्। त्यो कुरा हामीमध्ये अलिक कमैलाई थाहा हुने कुरा। त्यसैले यहाँ बन्धसहित मुद्रासहित केही प्राणायामबाट म सुरु गर्न अनुमति चाहेँ। पुनः ढाड सिधा, गर्दन सिधा, म्युजिकलाई स्ट्यान्ड बाई राख्नु होला। यो प्राणायाम, यसमा तीनवटा स्टेपहरू छन्। पहिला हात चाहिँ माथि उचाल्ने, मुख खोल्ने, यो मुख खोलेरै गर्ने, सास फाल्ने, अनि नाकबाट सास तान्ने, सास तान्दै नाकबाट फाल्दै, तान्दै फाल्दै, आँखा बन्द राख्नुहोस्।
म्युजिक लाउड, जोरसँग, नाकबाट तान्ने, मुखबाट फाल्ने। म्युजिक अफ। अब सारा सास फालिदिनुहोस्, सास फालेर रोक्नुहोस्, श्वास रोक्नुहोस्। ब्लड प्रेसर हाई छ भने नरोक्ने, मुटुको रोगीले नरोक्ने, छारे रोगीले नरोक्ने, अरू सबैले श्वासलाई रोक्नुहोस्। श्वास रोक्दा मलद्वारलाई खुम्च्याउनुहोस्, यसलाई अश्विनी मुद्रा भनिन्छ। अनि पेट तान्नुहोस्, पेट तान्नुहोस्, उड्डयन बन्द, चिउँडो लक गर्नुहोस्। अब श्वासलाई रोकिराख्नुहोस् जति सकिन्छ, कम्तीमा आधा मिनट। जति बढी श्वास रोक्ने ताकत आउँछ त्यति फोक्सो बलियो हुन्छ। जति श्वास रोक्ने ताकत आउँछ त्यति इच्छा शक्ति बलियो हुन्छ, प्रबल हुन्छ। अब श्वास तानेर रोक्ने, तान्नु श्वास। ब्लड प्रेसर हाई प्रेसरवालाले नरोक्नुहोला, अरू सबैले रोक्नुहोला। अहिले दुई बन्द गर्ने, मलद्वारलाई खुम्च्याउने, यसलाई मूलबन्ध, यसलाई चलायो भने अश्विनी मुद्रा। चिउँडोलाई लक गर्नुहोस्। टार्गेट 1 मिनट। 1 मिनट श्वास रोक्न सक्यो भने तपाईँको इच्छा शक्ति राम्रो छ, तपाईँलाई अरूले डोमिनेट गर्न सितिमिति सक्दैन, किनकि तपाईँको इच्छा शक्ति प्रबल छ, तपाईँको फोक्सो कम्प्लिटली हेल्थी छ। यदि 1 मिनट रोक्न सकेन भने टार्गेट उद्देश्य बनाउने, अभ्यासबाट यसलाई सिद्ध गर्ने। अब हामी दोस्रो राउन्डमा जाँदैछौँ। सास तान्नुहोस्। दोस्रो राउन्ड अघि हामीले यसरी तान्यौँ हातलाई, अब हामी हातलाई यसरी चाहिँ तान्छौँ। यसरी सास फालेर हात तान्यो, अनि फेरि नाकबाट सास तान्यो, आँखा बन्दै राख्नुहोस्, श्वास फाल्ने पेट तान्ने, श्वास फाल्ने पेट तान्ने, श्वास फाल्ने पेट तान्ने, श्वास फाल्ने पेट तान्ने, गो। पुरा श्वास फाल्नु, पुरा जोडले। शक्ति शक्ति शक्ति। श्वास फाल्ने पेट तान्ने, श्वास फाल्ने पेट तान्ने, श्वास फाल्ने पेट तान्ने।
श्वास रोक्ने, म्युजिक अफ, पुरा श्वास फाल्ने, श्वास रोक्ने, मलद्वारलाई खुम्च्याउँदै मूलबन्ध, जालन्धर बन्ध, चिउँडो लक गर्ने, पेटलाई तान्ने। जबरजस्ती आधी मिनट त कमसे कम पुरा टाइट गर्नुहोस्, टाइट टाइट। अब तानेर रोकौँ, श्वास तान्नुहोस्। तानेर रोक्दा मलद्वारलाई खुम्चाइराख्ने, मूलबन्ध, चिउँडोलाई खुम्चाउने, यो दुई बन्द लाग्छ। टाइट गरिराख्नुहोस्, टाइट टाइट टाइट। अब फाइनल राउन्ड, तेस्रो राउन्ड, फाइनल राउन्ड। यसरी गऱ्यौँ, यसरी गऱ्यौँ, अब यसरी, यसमा ताली ठोकिन्छ। हेर्नुहोस् त, यो हात यसरी गएर यसरी जोरसँग ताली ठोक्नु, आँखा बन्द राख्नुहोस्, दायाँ बायाँ नहेर्नुहोस्। झम्की झम, झम्की झम, ताली झम्की झम। शक्ति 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 शक्ति। ओके, अब श्वास फाल्नुहोस्, म्युजिक अफ। पुरा श्वास फालेर रोक्नुहोस्, लास्ट राउन्ड। मलद्वारलाई खुम्च्याउनुहोस्, चिनलाई लक गर्नुहोस्।
रातको लम्बाइ न हो, एक दिनको चौडाइ न हो, साँच्चै भनौँ त जीवन मिलन र विदाई। जिन्दगी कसैको 100 वर्ष कट्छ, कसैको 50 वर्ष, कसैको त्योभन्दा कम पनि। हामीले आयुलाई शतायु भनेका हुन्छौँ, 100 वर्षको आयु भनेका हुन्छौँ। सबै बाँच्दैनन् 100 वर्ष। यो 100 वर्षको आयु कसरी कटाउने भन्ने दिन रात मान्छेलाई चिन्ता हुन्छ, पीडा हुन्छ, किनकि लामो छ यात्रा। अनि यस बीचमा रोग आउँछ, यस बीचमा धोका खाइन्छ, धोका दिइन्छ, उतार चढाव जिन्दगीको भइ नै रहन्छ। यसरी हेर्दा जिन्दगी बहुतै कम्प्लिकेटेड देखिन्छ। तर अघिको गीतमा जस्तै एक रातको लम्बाइ न हो, एक दिनको चौडाइ न हो, साँच्चै भनौँ त जीवन मिलन र विदाई न हो। जिन्दगी केवल 24 घण्टाको मात्रै हुन्छ। बाहिरबाट हेर्दा जिन्दगी 100 वर्ष जस्तो देखिन्छ, तर जिन्दगीको यथार्थ 24 घण्टा हो। यसलाई फेरि पनि बुझौँ। यसरी आकाशतिर हेर्दा आकाश निलो देखिन्छ, तर यथार्थ आकाशमा रङ्गै हुँदैन, आँखाले धोका खान्छ। काठमाडौँबाट आएको हामी, काठमाडौँमा सूर्य पूर्वबाट उदय हुन्छ, पश्चिममा डुब्छ, अस्ताउँछ। पोखरामा पनि त त्यही होला नि, होइन र? त्यही हो, गलत। सूर्य उदाउँदैन क्या, सूर्य अस्ताउँदैन पनि, तर देखिन्छ त्यस्तै। आँखाले धोका खान्छ। सूर्य न उदाउँछ न डुब्छ। यो त हामीले विज्ञानमा पढेको कुरा, पृथ्वी घुमेको कारणले गर्दा त्यस्तो आभास भएको। यस्ता हजारौं भ्रमको बीचमा जिन्दगीको धार बगिरहेको छ मान्छे। हजारौं भ्रम, यो यी प्रतिनिधि भ्रम मात्रै हुन्। त्यस्तै धेरै लामो जिन्दगीको जुन अवधारणा छ, 100 वर्ष या 110 वर्ष या 125 वर्ष, यस्तो जिन्दगी हुँदैन। बाहिरबाट देख्दा त्यस्तै हो, जसरी बाहिरबाट देख्दा आकाश निलो छ, तर आकाश भनेको शून्य हो, शून्यमा रङ्ग हुँदैन, तर भ्रम त्यसरी नै पैदा हुन्छ। त्यस्तै जिन्दगी तपाईँलाई बहुत लामो लाग्छ, त्यस्तो लामो छैन जिन्दगी। जिन्दगी 24 घन्टा, 24 आवर्स। किनभने यो 24 आवर्स अहिलेको घडी हेर्दा भनौँ अहिले 10 बजेको छ भने अहिले 10 बजेबाट भोलि 10 बजेसम्मको एउटा 24 घन्टा बन्छ। यही 24 घन्टा भोलि पनि दोहोरिने त्यही 24 घन्टा हो, पर्सि पनि दोहोरिने त्यही 24 घन्टा हो, अर्को साल पनि दोहोरिने त्यही 24 घन्टा हो। 100 वर्ष बाँचिन्छ भने त्यो 100 वर्षको बुढोको जीवनमा पनि त्यही 24 घन्टा दोहोरिने हो। त्यसकारण 100 वर्षको चिन्ता गर्नु पर्दैन हौ। 24 घन्टा ठिकसँग जसले बाँच्न जाने उसले 100 वर्षको जिन्दगी आरामसँग कटाउँछ। All you have to learn, तपाईँले यो जिन्दगीमा सिक्नुपर्ने, हामीले यो जिन्दगीमा सिक्नुपर्ने भनेको केवल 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 24 घन्टा। तर दुर्भाग्य 24 घन्टा जसलाई बाँच्न आउँदैन ऊ भविष्यको बारेमा सोचिरहेको हुन्छ। ऊ 50 वर्षपछिको योजना बुनिरहेको हुन्छ। अहिले 24 घन्टा सम्हालिँदैन आफूबाट, ऊ 100 वर्ष सम्हाल्ने योजना बनाएर बसेको हुन्छ। पैसा टन्न कमाउनु पर्छ, किन कमाउनु पर्छ भन्नाले क्यान्सर स्यान्सर भयो भने चाहिँ ऊ क्यान्सरको लागि पैसा कमाउँदैछ। Can you imagine it? Can you imagine it? पैसो पनि किन कमाउँदैछ भन्नाले मलाई क्यान्सर लाग्न सक्छ, त्यो लाग्यो भने देशमा उपचार भएन भने विदेश विदेश जानुपर्छ, अलिक पैसा हुन्छ। तपाईँ बाँचिरहनु भएको हो कि क्यान्सर कुरिरहनु भएको हो? You are preparing for disease, Disease, you are not living. हामी बाँचिरहेका छैनौँ, हामी भयभीत भइरहेका छौँ भविष्यप्रति। त्यसकारण कमसेकम यो योग दिवसमा योगको बारेमा कुरा सिक्दा योगमा दुई कुरा प्रमुख हुन्छ, एउटा साधना र अर्को सिद्धान्त। साधना र सिद्धान्त, अर्को शब्दमा ज्ञान र ध्यान पनि। ज्ञानको कुरा के हो भने हामी मात्र 24 घण्टा बाँच्छौँ, अनि त्यसपछि त्यो 24 घण्टा फोटोकपी हुन्छ अर्को दिन। त्यसकारण जसले 24 घण्टा ठिकसँग सम्हाल्न सिके, धेरै लामो होइन, 24 घण्टा सम्हाल्न सिके उनको 24 वर्ष होइन 84 पनि मजाले कट्छ। जसले 24 घण्टालाई सम्हाल्न सक्दैन ऊ जति जति उमेर बढ्दै जान्छ त्यति त्यति ऊ दुखी हुँदै जान्छ, त्यति त्यति भयभीत हुँदै जान्छ, त्रसित हुँदै जान्छ, रोगग्रस्त हुँदै जान्छ। त्यसकारण सबै चिन्तालाई छोडेर यो 24 घण्टालाई कसरी सम्हाल्ने यो सबभन्दा इम्पोर्टेन्ट हो। अब 24 घण्टामा हामी 100 वर्ष बाँचे पनि र 100 वर्षको बिचमा नाना थरी हामी गर्छौँ कुराहरू, बिहे गर्छौँ, सन्तान जन्माउँछौँ, पैसा कमाउँछौँ, स्कुल कलेज जान्छौँ, देश दुनियाँ घुम्छौँ, मिठा मिठा खानेकुराहरू खान्छौँ, सिनेमाहरू हेर्छौँ, क्रिकेट धाउँछौँ, हजारौँ काम गर्छौँ हामीहरू। काम एउटा होइन, दुईवटा होइन, हजारौँ काम गर्छौँ। तर हजारौँ काम गर्नुको एउटै उद्देश्य छ फेरि। इभन नेगेटिभ काम गर्दा पनि उद्देश्य त्यही हो, एउटै उद्देश्य। के होला त्यो? के होला? त्यो पैसा भन्नुभयो नि म्यामले, त्यो पैसाको उद्देश्य के हो? खुसी हुनु होइन, I want to be happy. हुनुपर्ने ह्याप्पी भइरहेको छ पप्पी, यानि कमजोर भइरहेछ जिन्दगी। हामीले जे गरे पनि हाम्रो एउटै उद्देश्य हुन्छ। एउटा मान्छे चुरोट फाँ फाँ सल्काएर बसेको हुन्छ नि, हेर्दा त नराम्रो लाग्ला, बिचराको उद्देश्य धेरै राम्रो छ। उद्देश्य किन राम्रो छ भन्नाले ऊ रिल्याक्स हुन चाहन्छ क्या। रिल्याक्स हुनु भनेको त नराम्रो कुरा होइन। चुरोट खानु नराम्रो हुनसक्छ, नराम्रो देखिन सक्छ, तर उसको उद्देश्य चुरोट खानु भनेको दुनियाँ ध्वस्त पार्नु भएको होइन, उसले आफूलाई आराम दिनु भएको। मान्छे भट्टीमा भेटिन्छ नि, भट्टीमा भेटिनु त रमाइलो कुरा त सुनिँदैन, तर उसले के गर्दैछ? स्ट्रेस म्यानेज गर्दैछ। त्यहाँ गएर साह्रै तनाव छ जीवनमा, साह्रै गाह्रो छ यार, चिन्ता छ, पीडा छ, पिएन भने त म बौलाउँछु, पिएन भने दुःख सहनै सक्दैन। त्यो दुःख बिर्सनको लागि पिइरहेको हुन्छ मान्छे। त्यसकारण रक्सी पिउनु नराम्रो देखिएला, तर रक्सी पिउनुको उद्देश्य पर्फेक्ट उद्देश्य है। फेरि रक्सी पिउनु पर्फेक्ट होइन। कति रक्सियाहरू छन् भने फेरि लाग्ला ए बल्ल सद्गुरु भेटियो। रक्सी पिउनु म ठिक बेठिक भनिरहेको छुइनँ, भनिरहेको कुरा के त रक्सी पिउनुको जुन उद्देश्य छ तपाईँको श्रीमानको, कोही कोही श्रीमतीको पनि या छोराछोरीको, त्यो रक्सी के का लागि पिएको? ऊ दुःख मेट्न चाहन्छ क्या। अब दुःख मेट्नु भनेको पाप हो होइन। त्यसकारण रक्सी पिउनुहोस्, चुरोट खानुहोस् या चाहिँ कुनै अपराध कर्म गर्नुहोस्, त्यो गर्नेहरूको उद्देश्य खुसी नै हो। Yes or no? कर्म कानुनी रूपमा गलत हुन सकेला, सामाजिक रूपमा गलत देखिन सकेला, तर उद्देश्यमा हामी दुवै एक हौँ। यो रक्सी पिएर बस्ने मान्छे र चट्ट ध्यान लगाएर बस्ने मान्छे दुवैको उद्देश्य कि एउटै होइन र? एउटा भट्टीमा ध्यान लाउँछ, अर्को आश्रममा रक्सी पिएर बस्छ। भनेको मतलब दुवै दुःखबाट मुक्त हुन चाहन्छ। त्यही दुःखबाट मुक्त हुनको लागि कोही भट्टी छिर्छन् र कोही ध्यान केन्द्र छिर्छन्। फरक त्यति मात्र होइन। कर्म गलत ठिक हुन सक्छ कानुनी रूपमा, सामाजिक रूपमा, तर उद्देश्य गलत ठिक भन्ने हुँदैन। उद्देश्य हो We all want to be happy. बिहे गरे पनि किन गरे भन्नाले खुसी हुनुलाई, सन्तान किन जन्माए खुसी होला कि भनेर हुँदैन, यो पनि थाहा छ, तैपनि होला कि अरूको नभए पनि मेरो अलिक फरक छ कि, अनि सबैलाई यो भ्रम छ फेरि, प्रिय तेरो मेरो कुरा अलिक फरक छ अरूभन्दा। लभ गरिरहँदा सबैको भ्रम त्यही हो फेरि। फेरि पनि बुझ्नुपर्ने कुरा के त भने उद्देश्य हामी सबैको एउटै हुन्छ, सुखी हुनु, खुसी हुनु। तर बाटाहरू हामीले समाउँछौँ, कसैले नकारात्मक बाटो, कसैले सकारात्मक बाटो, कसैले आध्यात्मिक बाटो। मोबाइल नचलाइदिनुहोस् है, मोबाइल चलाउने मित्रलाई भन्नुहोस् त, यो यस्तो सभामा मोबाइल चलाउनु अलिकति सुहाएन है, कृपया मोबाइल नचलाइदिनुहोस्, यो अलिकति सुहाएन है। एकछिन चाहिँ शान्त बसौँ न। त्यसकारण हामी सबैको उद्देश्य के हो त भन्नाले खुसी हुनु उद्देश्य हो। त्यसकारण यो खुसी भनेको कुन जिनिस हो, के चिज हो, कुन चरोको नाउँ हो थाहा नै छैन, किनकि त्यही खुसी खोज्दै त दुखी हुन्छ मान्छे। फेरि खुसी खोज्दै खोज्दै त दुखी भएका हुन् मान्छेहरू। त्यसकारण खुसी के हो त्यो कुरा छर्लङ्ग बुझ्नुपर्छ। खुसी र सुख र खुसीलाई यसरी परिभाषित गरेको छ। खुसी हुनु भनेको क्षणिक हुन्छ, सुखी हुनु भनेको दीर्घकालिक हुन्छ। यी शब्दलाई याद राख्नुहोस् है। खुसी हुनु, जस्तै मैले पिज्जा मगाएर खाएँ, खुसी त भएँ, तर पिज्जा खाएर म सुखी हुन्न। चुरोट सल्काएँ, खुसी त भयो, आहा चुरोट सल्काइरहेछु, धुवाँ फुकिरहेछु, खुसी भएँ एकछिन, तर सुखी त हुँदैन यसले। रक्सी खाएँ, खुसी त भयो नि, तर सुखी हुँदैन। त्यस्तै बिहे गरेँ, सुखी भयो कि खुसी भयो? खुसी त भयो नि एक महिना, त्यसैलाई हनीमुन भनिन्छ, हनीमुन पिरियड। एक महिनापछि हनी पनि सकिन्छ, मुन पनि सकिन्छ, तर टोक्ने मौरी भने जिन्दगीभर बाँकी रहन्छ। हामीले अहिलेसम्म जे जति कार्य गरिरहेका छौँ र भविष्यमा गर्नेछौँ त्यो सबैको उद्देश्य खुसी हुनु हो। तर कस्तो खुसी खोजेको हामीले भन्नाले दीर्घकालिक खुसी, दिगो खुसी खोजेको। त्यही दिगो खुसीलाई आनन्द भनिन्छ, परमानन्द भनिन्छ, सहजानन्द भनिन्छ, विरजानन्द भनिन्छ, ब्रह्मानन्द भनिन्छ। त्यसका थुप्रै नामहरू छन्। खोजेको त त्यही। अनि त्यो खुसी कहाँ छ त? त्यो सधैँ आउने खुसी, सधैँ टिक्ने खुसी कहाँ छ त भने त्यो खुसी हाम्रो दिमागमा केमिकलको रूपमा रहन्छ। यसलाई यसरी बुझौँ कि एकजना डिप्रेसन भएर साह्रै पीडित भएको एकजना केटा या केटी तपाईँले देख्नुभएको होला, एकजना होइन धेरै देख्नुभएको होला, डिप्रेसनको शिकार भएका बिमारीहरू हामी देख्छौँ, भेट्छौँ। अनि त्यो एकजना परिवारमा डिप्रेसन भयो भने, एकजना परिवारमा डिप्रेसन भयो भने सारा परिवारलाई पीडित बनाइदिन्छ। त्यो त यहाँहरू सबैले बोध गर्नुभएको कुरा हो। अनि त्यो डिप्रेसन किन भएको त? घर ठिकै छ, कतिको त श्रीमती होलान्, छोराछोरी होलान्, जागिरी पनि खाइरहेको होला। डिप्रेसन माने no interest towards anything else, कुनै पनि चिजमा चासो नहुनु, कुनै पनि चिजमा रस नआउनु डिप्रेसनको एउटा लक्षण हो। डिप्रेसन भयो भने मलाई केही चिजमा आनन्द आउँदैन, बिहेमा, न सन्तान उत्पत्ति गर्ने क्रियामा, केही चिजमा, जुन जुन चिजमा हामी एक्साइटेड हुन्छौँ सामान्य मान्छेहरू, डिप्रेसन भएको मान्छे कहीँ पनि उसको इच्छै हुँदैन। उसको मनमा एउटै विचार आउँछ, अब छिटै मर्नु पर्यो, कसरी मर्नु? किन भन्नाले रस कतै छैन भने बाँच्ने किन? यदि पत्नीमा छैन, पतिमा छैन, छोराछोरीमा रस छैन, धनमा छैन, पदमा छैन, प्रतिष्ठामा छैन, कतै पनि रस छैन, बाँच्ने किन? अनि संसारमा आत्महत्या जुन हुन्छ नि, त्यो प्राय आत्महत्या गर्ने मान्छेहरू धेरै समयदेखि डिप्रेसनको शिकार भइरहेको हुन्छ। डिप्रेसनका भएका मान्छेहरू हाँस्न बिर्सिदिएको हुन्छ, सुत्न जाँदा निद्रा बिर्सिएको हुन्छ, उठ्दा हाँसो बिर्सिएको हुन्छ, सम्बन्ध बिर्सिएको हुन्छ। अनि डिप्रेसन भनेको के त? What is depression? त्यसको टेक्निकल्ली हेर्दा हामीलाई खुसी पार्ने केमिकल दिमागबाट निस्कन्छ, जस्तै सेरोटोनिन, जस्तै एन्डोर्फिन्स, जस्तै डोपामिन, जस्तै एनान्डामाइड।
जस्तै DMT, यस्ता 6 किसिमका केमिकलहरू छन् जो दिमागबाट निस्किएपछि हामी खुसी हुन्छौँ, मुड रेगुलेट गर्छ। ती केमिकलहरू, पोजिटिभ केमिकलहरू जम्मै फ्रिज हुन्छ, ब्लक हुन्छ। जसरी पानीको स्वभाव बग्ने हो, पानी जहिले पनि बगिरहन्छ, तर पानी बरफ भयो भने ऊ फ्रिज भइदिन्छ, टक्क बस्दिन्छ। त्यही पानी होइन जो कल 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 सँगै बोकेर बग्ने पानी यदि फ्रिज भइदियो भने त्यो बग्दैन, त्यो ब्लक भइदिन्छ। त्यस्तै हाम्रो दिमागबाट निस्कने प्रमुख हामीलाई खुसी बनाउने 6 किसिमका केमिकलहरू फ्रिज भइदियो भने त्यसको परिणामस्वरूप हामी कुनै पनि संसार, कुनै पनि चिजप्रति हाम्रो लगाव हुँदैन, हामी खुसीको अनुभूति गर्न सक्दैनौँ। अब खुसी भनेको के त? यो जम्मै 6वटा केमिकल पालै आलो पालो पनि कुनै कुनै बेला 6वटै एकसाथ त्यो केमिकल खोला जस्तै चाहिँ जब बग्छ, त्यो बेला हामी ह्याप्पी हुन्छौँ, रिल्याक्स हुन्छौँ, अनि त्यो बेला जीवन सार्थक भएको अनुभव हुन्छ। त्यसकारण तपाईँले खोज्नु भएको सुख, हामीले मान्छेले खोजेको सुख कहाँ छ त भन्नाले त्यो त दिमागमै छ। के को रूपमा? केमिकलको रूपमा। अब एउटा उदाहरण दिउँ। मान्छेलाई भ्रम के छ? खुसी भनेको यो दिमागमा मेरो केमिकलले नै मलाई खुसी बनाउने भन्ने थोरैलाई मात्रै थाहा छ, किनकि यो कुरै नयाँ कुरा। सबैलाई के लाग्छ, खुसी मान्छेलाई किन हुन्छ भन्ने उसलाई के लागिरहेको छ भन्नाले खुसी भनेको अरूले दिने चिज हो। जस्तै म फिल्म हेर्छु, ए बहुत तछाड मछाड गरी हामी फिल्म हेर्छौँ, हेर्न जान्छौँ, अनि त्यो फिल्म हेर्दा खुसी हुन्छ मान्छे, आनन्दित हुन्छ एक क्षणको लागि। अब उसलाई भ्रम के हुन्छ भने मलाई आनन्द आएको, खुसी भएको म किन भएको त फिल्म हेरेर होइन। बोक्रामा त्यस्तै देखिन्छ। फिल्म हेरेर पछिल्लो समयमा पुष्पा 2 साह्रै मान्छेले हेरे, धेरै मान्छेले हेरे, अनि त्यो हेर्दा मान्छेलाई खुसी पनि लाग्यो। तर एउटा कुरा के बुझौँ भन्नाले फिल्मबाट खुसी आउँदैन। यदि फिल्मबाट नै खुसी आउने हो भने, फेरि पनि यदि फिल्मबाटै खुसी आउने हो भने त्यही फिल्मलाई फेरि दोहोऱ्याएर हेर्नु, खुसी आइरहनु पर्ने। दोहोऱ्याएर त्यो फिल्म हेऱ्यो भने पहिला जत्तिकै खुसी आउँछ कि अलिक कम हुन्छ? दोहोऱ्याएर हेऱ्यो भने बढ्छ कि घट्छ? 10 पल्ट हेऱ्यो भने, 20 पल्ट हेऱ्यो भने त्यही फिल्म आनन्द आउँदै जान्छ कि बौलाउँदै जान्छ मान्छे? अब हेर्नुहोस् त, त्यही फिल्म जसले मलाई बहुत खुसी बनाएको थियो, धेरै हेऱ्यो भने त्यही फिल्मको कारणले म बौलाउँछु। अब भन्नुहोस् त, फिल्मले आनन्द दिन्छ कि दुःख दिन्छ? So it is not the film. Cricket हेरेर मजा लिन्छ मान्छेले, फुटबल हेरेर मजा लिन्छ मान्छेले। मजा मान्छेको कस्तो बानी पर्यो, अरूलाई हेरेर मजा लिने। फुटबल हेरेर किन मजा लिए? पैसा तिरेर। आफै फुटबल खेल्नु गएको भए पैसा त तिर्नु पर्दैन थियो। हामी के भयौँ, दर्शक भएर मजा लिन थाल्यौँ। यो दर्शक भएर हामीले मजा लिँदा पैसो पनि गयो, समय पनि गयो, स्वास्थ्य पनि गयो। अनि ब्रेनलाई दर्शक भएको मन पर्दैन, किनकि ब्रेनलाई रिपिटेसन मन पर्दैन। मस्तिष्कलाई एउटै कुरा दोहोऱ्यायो भने ऊ दिक्क वाक्क दिक्क हुन्छ। तपाईँले घर पहिलोचोटि बनाउँदा भित्रबाट हेर्नुभयो, दङ्ग भएर पल्टिएर हेर्नुभयो, उठेर हेर्नुभयो, घोप्टेर हेर्नुभयो नि घरलाई आहा मैले त गजब बनाएँ, एङ्गल एङ्गलबाट खुसी थियो। बाहिर गएर हेर्नुभयो, चुरोट सल्काउनु बनाएँ नि मैले घर, कति खुसी भएको थियो नि। अनि बिस्तार बिस्तारै त्यो घरमा रस अब बिर्सिसक्यो त्यो घर। गजबको घर बनाएको थियो कुनै बेला, बहुत आनन्द आएको थियो त्यो घर, अहिले मलाई आनन्द आउँदैन त्यो घर। किन? किन भन्दा तपाईँले धेरै दोहोऱ्याएर हेर्नुभयो कि त्यसलाई। त्यस्तै श्रीमती पनि त्यस्तै हो, श्रीमान पनि त्यस्तै हो, यो दोहोऱ्याएर हेर्नु हुँदैन क्या। त्यसैले मलाई त्यो बुर्का लाउने चलन चाहिँ मिठो लाग्छ। बुर्का लगाइरह्यो भने खोल्ने बेलामा पिलिक्क खोल्यो, अरू बेला मुसलमानहरूले बुर्का लाउँछन् अहिले पनि, हिन्दूहरूले पनि पुरानो परम्परा यसरी छोप्थे, यसरी छोप्ने चलन थियो नि। श्रीमानलाई बहुत खुसी पार्नु छ भने यसरी छोप्नु पर्दो रहेछ नि। यो ठट्टा गरेको, श्रीमतीलाई पनि त्यही कुरा हो, श्रीमानको मात्र कुरा होइन, दिमागको कुरा गर्दैछु। श्रीमान र श्रीमती उदाहरण मात्रै हो। हाम्रो दिमागलाई रिपिटेसन मन पर्दैन, दोहोरिएको चिज चाहिँ मन पर्दैन। त्यसकारण एउटा भ्रमबाट हामी मुक्त कसरी हुनुपर्छ भने, फिल्मबाट म सुखी भएको होइन, क्रिकेट हेरेर म खुसी हुने होइन, म खुसी तरुनी हेरेर या तरुण हेरेर पनि भएको होइन। तर हुन्छ मलाई सर, मेरो अनुभव छ, कसैको होला। त्यही तरुनीलाई बिहे गरेर हेर्नुहोस् अनि थाहा हुन्छ। अनि त घरका मुर्गी दाल बराबर। किनकि तपाईँले धेरै हेर्ने पाप गर्नुभयो क्या। त्यसैले योग गर्दा, योग दिवस होइन, योगमा मान्छेलाई बहुत आनन्द आउँछ। के गर्दा? यसरी हेऱ्यो भने यसरी चिम्लेर, त्यहाँ त केही हेरिँदैन, नहेर्दा पनि आनन्द आउँदो रहेछ भाइ। मलाई त हेरेर मात्रै आनन्द आउँछ भनेर चाहिँ त्यो चौबाटोमा कुरेर चाहिँ तरुणी कुरेको, तरुणी कुरेको होला। त्यो चौबाटोमा हेर्दै ल्याएको पात्र घरमा छ, अब आनन्द आउँदैन। अनि त्यसपछि मान्छे आँखा चिम्लिन सिक्छ क्या, ध्यान गर्नु पर्दो रहेछ। आनन्द त आँखा खोलेर होइन रहेछ, आँखा चिम्लेर रहेछ। अनि आँखा चिम्लेर आनन्द किन आएको त? वाइ आनन्द त ध्यान गर्नेहरू, अब हजुरहरूमध्ये धेरै ध्यान गर्ने पात्र हुनुहुन्छ यहाँ, विभिन्न समुदायका बन्धुहरूसँग एकसाथ भेट्न पाएँ, बहुत खुसी लागिरहेको छ, थप आनन्द भएको छ हो। हजुरहरू ध्यानमा आनन्द आउनेहरूले हात उठाउनुहोस् त। ल हेर्नुहोस् त, यत्रो समूह ध्यानमा आनन्द आएको छ, आनन्द नआउनेहरू त अझै सडकमा कुरेर बस्यो होला, कति भट्टीमा चाहिँ तन्काइरहेको होला। अब यत्रो मान्छेलाई ध्यानमा जुन आनन्दको अनुभूति गर्नुभयो नि, त्यसमा त ध्यानमा त के हो, आँखा चिम्लेर आउने आनन्द हो। अब क्वेसन के त भन्नाले, ध्यानमा त मैले प्राइज पाएर आनन्द आएको होइन, बिहे गरेर आनन्द आएको होइन, जाँचमा पास भएको पनि होइन, मिठो खाएको पनि होइन, केही गरेको होइन, तर आनन्द आउँछ यार। कहाँबाट आउँछ त्यो आनन्द? That is the chemistry. जसरी डिप्रेसन भएको मान्छेलाई केही नगर्दा पनि दुःख हुन्छ, केही गर्दा ऊ गर्दा त गर्दै गर्दैन केही पनि, डिप्रेसन भएपछि केही नगर्दा पनि दुःख हुन्छ, केही गर्दा पनि दुःख हुन्छ, त्यो डिप्रेसन। हामी कस्तो मान्छे, केही गर्दा खुसी हुन्छौँ, केही नगर्दा दुःखी हुन्छौँ, हामी सामान्य मान्छे। अनि ध्यानले ज्ञानले हामीलाई लग्ने ठाउँ कहाँ त भन्नाले केही नगर्दा पनि खुसी हुने अवस्थामा लग्छ। That is transformation, that is. फेरि पनि कतिले ताली बुझेर बजाउनु भयो, कतिले नबुझिकन अरूले बजाएको देखेर यसो हेर्नु यसो। त्यसकारण यसलाई फेरि बुझ्नुपर्छ हामीले। तीन थरीको मान्छे हुँदो रहेछन्। एउटा मान्छे हामी आम जनता, यो नेपालको पोखराको कुरा गरेको होइन, गण्डकीको कुरा गरेको होइन, हामीले गण्डकी प्रदेशका सभामुख, उपसभामुख र गण्यमान्यको बिचमा छौँ। अतः यहाँहरूलाई स्वागत गरेँ। यो योगिक स्वागत यस्तै हुन्छ, बिचबिचमा यो सम्मानको छलाङ, हामी छलाङ मार्छौँ सर। ध्यान गर्दा आनन्द त्यो पनि छलाङ मारेरै आएको हो नि, किनकि केही पाएको होइन, केही दिएको होइन, केही गरेको होइन, चुपचाप बसेको छौँ, पल्टुनु या उठ्नु। कति अवस्थामा ध्यान घट्छ यो व्यक्तिको जीवनमा। अब 45 वर्षको अनवरत साधना गरिरहँदा त्यो पल्टाउँदा ध्यान लाग्छ, कहिलेकाहीँ उठ्दा ध्यान लाग्छ, कहिलेकाहीँ हिँड्दा ध्यान लाग्छ, कहिलेकाहीँ जे गर्दा पनि लाग्दैन हौ। अब मैले यहाँ इन्डिकेट गर्न खोजेको, निर्दिष्ट गर्न खोजेको कुरा के त भने, आँखा चिम्लेर ध्यानमा आनन्द आउनुको कारण के त, मलाई आनन्दित बनाउने केमिकल थरी थरीका केमिकल छन्, त्यो केमिकल चालु हुन्छ। त्यो केमिकल बिस्तारै दिमागबाट एक्टिभेट भएर निस्किएर रगतको धारमा मिसेपछि मलाई आनन्द आउँछ। र त्यो बेला के हुन्छ, विचारका श्रृङ्खलाहरू घट्दै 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 समाधि घट्यो भने त जिरोमा जान्छ। समाधि घटेन भने ध्यानमा के हुन्छ, बिचमा फाट्टफुट्ट विचार आउँछ अनि फेरि शान्त हुन्छ, मन खाली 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 हुन्छ, अनि फेरि बिचमा फाट्टफुट्ट विचार आउँछ। अनि यसरी विचारको श्रृङ्खला घट्दै गएपछि त्यो दिमागको केमिकल जुन छ तपाईँलाई खुसी बनाउने केमिकल, त्यो एक्टिभेट भइरहेको हुन्छ। त्यसकारण ध्यानमा खुसी हुनुको कारण, आनन्द आउनुको कारण त्यही केमिकल एक्टिभेट भएर ध्यानमा त गर्ने त केही होइन, पाउने त केही होइन, तर हामी खुसी हुन्छौँ, आनन्दित हुन्छौँ, शान्त हुन्छौँ। किनकि तपाईँलाई खुसी बनाउने, शान्त बनाउने, आनन्दित बनाउने केमिकल सबैको दिमागमा छ। फिल्म हेर्दा पनि त्यही हो। फेरि फिल्म हेर्दा मलाई आनन्द आयो, फिल्म हेरेर आएको होइन भन्ने चर्चा गरिसक्यौँ हामीले, किनकि फिल्म हेर्दा आनन्द आएको भए त्यही फिल्म बार बार दोहोऱ्याउँदा त आनन्द आउनु पर्ने, तर आउँदैन। ध्यानमा त ठ्याक्कै त्यही हुन्छ, ध्यान गर्दा आनन्द आउँछ, जति दोहोऱ्यायो भने नमरिएसम्म दोहोऱ्याउनुहोस् आनन्द आइहाल्छ ध्यान लाग्यो भने। किनकि ध्यानबाट के हुन्छ, ब्रेनको केमिकल एक्टिभेट डाइरेक्ट भएको कारणले गर्दा सजिलो हुन्छ। त्यसैले हामीले बुझ्नुपर्ने कुरा, फिल्ममा जुन आनन्द आउँछ त्यो फिल्मबाट होइन, म कन्सन्ट्रेटेड हुन्छु त्यहाँ त्यो कथावस्तुमा। फिल्मको फुटबल हेर्दा फुटबलमा, ब्याडमिन्टन हेर्दा ब्याडमिन्टनमा कन्सन्ट्रेटेड हुन्छ। जस्तै खेल्दा पनि त्यही हो, ब्याट लिएर मैले खेलिरहेको छु, मलाई आनन्द आउन थाल्छ, खुसी हुन थाल्छु म। अब भन्नुहोस् त, अगाडिसम्म चाहिँ खुसी थिएन, तर अहिले मलाई खुसी कहाँबाट आयो? ब्याटबाट निस्क्यो कि खुसी, कर्कबाट निस्क्यो कि हनाइबाट निस्क्यो, कहाँबाट निस्क्यो? खुसी कहाँबाट निस्क्यो? दिमागबाट। किनकि म कर्कमा, मेरो ध्यान जम्मै कर्कमा छ। यसो गरिरहेको हुन्छु नि मैले, मेरो सारा ध्यान यसो। ऊ त्यहाँ कसैले चुरोट खाइरहेको होला, कोही तरुण तरुणी हिँडिरहेको होला, म हेर्दैन नि त्यो बेला। नहेर्दा आनन्द, कर्कलाई हेरे पुग्ने। आनन्दको लागि तरुनी चाहिँदैन, तरुण चाहिँदैन, धन पद प्रतिष्ठा पनि चाहिँदैन, केवल एउटा चिजलाई हेर्नु सक्नु पर्यो, कन्सन्ट्रेसन अर मेडिटेसन हो। तपाईँले कन्सन्ट्रेटेड भयो भने जहाँबाट पनि आनन्द आउँछ, कन्सन्ट्रेसन भएन भने जहाँबाट पनि दुःख आउँछ। त्यसकारण मैले तीन किसिमका मान्छेको कुरा गरेँ। अहिले हामी सामान्य मान्छे कस्तो छौँ दुनियाँमा भने, सबै कुरा ठिक हुँदा हामी खुसी हुन्छौँ, हिक्का हाँस्छौँ, ठिक छ, वन्डरफुल, thank you. अनि कुरा बिग्रिँदा, बिग्रिन्छ बेला बेला, कुरा बिग्रिँदा हामी चाहिँ पीडित हुन्छौँ, दुःखी हुन्छौँ, झगडालु हुन्छौँ। हेर्नुहोस् है, हामीलाई खुसी बनाउनलाई ठिक हुनुपर्छ, सबै कुरा पर्फेक्ट हुनुपर्छ। अहिले मैले बोलिरहेको छु, हजुरहरू सुन्ने भनेर आउनुभयो, यो विकासानन्दको प्रवचन सुनौँ सुनौँ, कसरी बोल्दा रहेछन् हेरौँ न भनेर कतिजना आउनुभएको। अब त्यसरी आउने मान्छेलाई मैले नबोलिकन बसेँ भने रिस उठिरहेको हुन्छ, किनकि तपाईँ सुन्ने भनेर आउनुभयो, मैले बोलेन भने विचार चल्छ मनमा, किन नबोलेको होला, हामी कहाँ कहाँबाट आयौँ, हाम्रो फुर्सद कहाँ छ र, त्यो हामी फुर्सद मिलाएर आएको, तै पनि बोलेन आज। यसरी दुःख किन हुन्छ त भन्नाले मैले नबोलेकोले दुःख भएको होइन यहाँ। इनकेस मैले बोल्दिनँ भने किन दुःख हुन्छ भन्नाले विचार चल्छ धेरै कुरा। त्यसकारण मान्छेलाई दुःखी बनाउनलाई विचार चले पुग्छ, सुखी बनाउनलाई विचार शान्त भए पुग्छ। मन जति चल्छ दुःखको साइज ठुलो हुँदै जान्छ, मन जति कम चल्छ दुःखको साइज कम हुँदै जान्छ। Yes or no? मन जति चल्छ दुःखको साइज चाहिँ ठुलो हुँदै जान्छ, मन जति कम चल्छ दुःखको साइज सानो सानो सानो। मन चल्दै चलेन भने त सबै कुरा दुःखबाट मुक्त। त्यसैले समाधि भनेको हुन्छ। अब हामी त्यो अवस्थामा छैनौँ। हामी कुन अवस्थामा छौँ? जब सबै कुरा ठिक हुन्छ हामी खुसी नै हुन्छौँ, जब सबै कुरा बिग्रिन्छ हामी दुःखी हुन्छौँ। तर डिप्रेसन भएको मान्छेलाई उल्टो हुन्छ, सबै कुरा ठिक हुन्छ के हुन्छ? दुःख हुन्छ।
यदि सबै कुरा ठिक हुँदा पनि दुखी हुने अवस्था छ भने सबै कुरा गलत हुँदा पनि सुखी हुने अवस्था पनि दिमागमा छ। त्यही हो साधनाको खोज, त्यही हो ज्ञानको खोज, त्यही हो योगको खोज, त्यही हो ध्यानको खोज। अवस्था यस्तो आओस् जहाँ दुनियाँ जाए भाँड में, हम जाए चाँद में। सारा कुरा बिग्रिएको छ, सबै कुरा बिग्रिएको छ, तर मेरो मन बिग्रिएको छैन। ठिक छ सर, बिग्रिएको छ त के भयो? हिजो सप्रे थियो, आज बिग्रियो, आज बिग्रिएको भएर के भयो? भोलि सप्रिन्छ, सक्यो कुरा। Everything is changing. मेरो छोरी रिसाउँछ, छोरा रिसाउँछ, श्रीमान रिसाउँछ, रिसाउँदिनँ। हिजो खुसी थिए, आज रिसाए, भोलि फेरि खुसी होला नि। म किन टाउको दुखाउने हौ, म त नाच्ने हो, आनन्द मनाउने हो। लेकिन बी दुखी। घरमा त जसलाई दुखी हुन चाहन्छ दुखी हुन दिनु न। कत्रो लामो दुखी हुन्छ हेरौँ न, घडी हेरेर बस्नुहोस्। अब घरमा बोलचाल बन्द हुन्छ कति अवस्थामा, तपाईँ त्यसलाई फकाउनै पर्दैन, हेर्दै कुर्दै पर्दैन, क्यालेन्डर हेरेर बस्नु। कति दिन यो चाहिँ नबोलिकन बस्न सक्छ, हेरौँ त, एक दिन त बोल्नै पर्ने हुन्छ। भन्दा भन्दै एउटा जोक याद आयो। जोक यस प्रकार छ, दुई श्रीमान श्रीमतीको बिचमा झगडा भइरहेको थियो, बोलचाल बन्द। खानासाना त श्रीमतीले कर्तव्यको कारणले पकाइ नै रहेकी छिन्, तर बोलचाल बन्द। भोलिपल्ट, एक दिन भोलिपल्ट श्रीमानलाई विदेशको यात्रा गर्नु थियो, अनि उनलाई 5 बजे उठ्नु पर्थ्यो। आफू भने 5 बजे उठ्न नसक्ने श्रीमान त्यस्तो पर्यो। अब त्यो उठाउनु त श्रीमती हो, त्यो बेलाको अहिले जस्तो अलार्म सलार्म नभएको जमानाको कथा। श्रीमतीले नै उठाउनु पर्ने। अब श्रीमतीसँग उसको बोलचालै छैन। डिनर टेबलमा सब दुवै बसेर खाना पनि खाए, बोल्नु मात्रै बन्द हो। अनि श्रीमानले एउटा उनको अहङ्कार छ नि, बोल्नु हुँदैन, उसले बोल्नु कुद्दा किचनमा एउटा अर्को चिट थियो, प्रिय 5 बजिसक्यो उठ्नुहोस्। खैर, सो फेरि पनि हामी केन्द्रित हुनुपर्ने विषयवस्तु के त भने मेरो स्वभाव, हामी सामान्य मान्छेको स्वभाव के त, हामी खुसी हुँदा मात्रै, के परिस्थिति ठिक हुँदा, सबै कुरा ठिक भयो भने मात्रै खुसी हुन्छौँ। अनि कुराहरू बिग्रिँदै गएपछि म रिसाउँदै जान्छु, दुखी हुँदै जान्छु, डर लाग्दै जान्छ मलाई। यो अवस्था हामी धेरै समयसम्म धान्न सक्दैनौँ। Point to be noted. यो अवस्था अहिलेको हाम्रो अवस्था यो अवस्था मनले धेरै धान्न सक्दैन, मनले धेरै दुःख सहन सक्दैन। यदि तपाईँ यही अवस्थामा यथास्थितिमा रहिरहनु भयो भने अब यहाँबाट झर्ने ठाउँ डिप्रेसन हो। अन्त परिस्थिति राम्रो हुँदा पनि दुखी हुन्छ। त्यसकारण अहिले कस्तो छ, ठिकै छ, बाँचिया छ भन्छ नि, सँगै लाग्छ। बाँच्नु त त्यसै ठिकै छ होइन नि, जीवन त उत्सव हो नि। यदि जीवनमा उत्सव छैन, जीवनमा दुःखको मैले कारणै देख्दैन। हौ हौ हौ, यति भन्दा त खुसी हुन्छ। मैले दुःखको कुनै कारणै देख्दैन। एकचोटि विचार गर्नुहोस् त, मैले बोलिरहेछु, मलाई आनन्द आइरहेको छ, मैले त बोलिरहेछु आनन्द, हजुरले त सुनिरहनु भएको छ चुपचाप, के हजुरलाई दुःख भइरहेको हो के आनन्द आइरहेको हो? ल सुन्दा पनि आनन्द आउँदो रहेछ, अनि खाँदा आनन्द आउँछ। खाँदा मात्रै आनन्द आउने हो र भने त्यो खाएको चिज निकाल्दा ननिस्कँदा बरु दुःख होला, तर निस्कँदा सरक्क निस्कँदा आहा आहा, अरे यार परमात्मा परम कृपालु परम दयालु, तपाईँको सुख यहाँ पनि राखिदिनु भएको छ, कहाँ कहाँ राखिदिनु भएको छ। खाना छिर्दा पनि निकाल्दा पनि आनन्द आउँछ भने दुःख कहाँ आउँछ ल भन्नु मलाई। के फटाफट हिँडेर हेर्नुहोस् त मजा आउँछ। जगिङ गर्छन् मान्छेहरू, मर्निङ वाक गर्छन् मान्छेहरू, अनि हिँड्दा पनि आनन्द आउँदो रहेछ, सुत्दा पनि आनन्द आउँदो रहेछ, फेरि सुतेर उठ्दा पनि आनन्द आउँदो रहेछ। हुँदा हुँदा हाँस्दा त आनन्द आउँछ, सबैलाई थाहा छ। क्वाँ क्वाँ रोइसकेपछि फ्रेस अलि हल्का फिलिङ हुन्छ, रुँदा पनि आनन्द आउँदो रहेछ। ल भन्नुहोस् त, दुःख आउने ठाउँ कहाँ छ? जबसम्म तपाईँले बनाउनुहुन्न दुःख आउने ठाउँ नै छ। सो दुःख is you made it क्या। हाम्रो अज्ञानताको कारणले गर्दा सबै ठाउँमा दुःख निर्माण गरेको अज्ञानता। त्यही भन्नुभएको बुद्धले कि सबै दुःखको कारण संसार होइन, सबै दुःखको कारण विचार। हामी बनाउँछौँ दुःखलाई, we fabricate दुःख, यो सफरिङलाई हामीले बनाइदिएका हुन्छौँ। त्यसकारण हामीले बुझ्नुपर्ने कुरा के, फेरि पनि बुझ्नुहोस्, जन्मनु, हामी जब जन्मन्छौँ नि, जन्मिँदाखेरि हामीले त थाहा भएन के भयो, बच्चा त रुन्छन्, तर रुनु पनि ऊ रिलिफको लागि नै उसले एक्सर्साइजै गरेको हो। अनि बिस्तारै हामी दुध पिउँछौँ, बामे सर्छौँ, ताती गर्छौँ, यसरी हुर्काउँदै जाँदा अनि त्यसपछि बिहे गर्छौँ, प्रेम गर्छौँ, के के गर्छौँ गर्छौँ नमरेसम्म। त्यो सबै क्रियामा आनन्द छ, गर्न जान्यो भने, जानेन भने, जानेन भने, जानेन भने। पानीमा डुबेका मान्छे देख्नु भएको छ कि? त्यो डुबेको मान्छे चुपचाप बसेर डुबेको कि हात खुट्टा चलाएर डुबेको? हात खुट्टा। अनि पौडी खेल्ने मान्छे देखेका छौँ, हामी पनि खेल्छौँ। पौडी खेल्ने मान्छेले पनि हात खुट्टै चलाउने। एउटाले हात खुट्टा चलाउँछ, डुब्छ ती पानीमा, ऊ दुखी हुन्छ। अर्कोले हात खुट्टा चलाउँछ, खुसी हुन्छ। भन्नुहोस् त, पानीले सुख दिन्छ कि दुःख दिन्छ? हो, जिन्दगी पनि त्यस्तै हो, बाँच्न जान्यो भने 24 घन्टा बाँच्न जान्यो भने क्या, केवल 24 घन्टा। दुःखको ठाउँ नै छैन जीवनमा सर। There is त्यो दुःख आउने ठाउँ नै छैन मैले नबनाएसम्म। जसरी पानीले मलाई डुबाउने चान्सै छैन जबसम्म म गलत ढङ्गबाट हात खुट्टा चलाउँदैन, तबसम्म त्यो पानीले मलाई डुबाउने सक्दैन। Yes or no? Yes or no? पानीले मलाई डुबाउने होइन, मैले मलाई डुबाउने हो। तर म के भन्छ, पानीले डुबाएको बिचरा पानी, उसले डुबाउँदैन, उसले पौडाउँछ, तैराउँछ। त्यसकारण it is not a water what drowns you down, it is your motion. यो तपाईँले कसरी हात गोडा चलाउनुहुन्छ, पानी काल बन्छ कि पानी मनोरञ्जन बन्छ भन्ने कुरा तपाईँको हात खुट्टा चलाइमा निर्भर हुन्छ। बस त्यस्तै जिन्दगी पनि उत्सव बन्छ कि जिन्दगी पीडाको पोको बन्छ। It depends upon how you live. यति भन्दा पनि ताली आएन त, एउटा जाबो तालीको लागि पनि चाहिँ माग्नु पर्ने। मलाई यसो भन्नुमा आनन्द छ, हजुरलाई ताली ठोक्नुमा आनन्द छ भने चुपचाप किन बस्नु? सोची बहुत सिरियस कुरा छ, तर भन्ने पारा मैले रमाइलो पारामा भनिरहेको छु, कुरा सिरियस छ। त्यसकारण जिन्दगीमा तीन थरीका मान्छेमा हामी बिचका मान्छे हौँ। हामी परिस्थिति ठिक हुँदा, बाउले ठिक कुरा गर्दा, दाइले भाइले श्रीमतीले श्रीमानले ठिक गर्दा म खुसी हुन्छु, गलत गर्दा बेठिक गर्दा म दुखी हुन्छु। तर डिप्रेसन भयो भने यी सबैले ठिक गर्दा पनि म दुखी हुन्छु। अनि हामी लामो समयसम्म यहाँ टिक्न सक्दैनौँ। बिस्तारै हामी पनि डिप्रेसनै नभए पनि तनावको शिकार हुँदा हुँदै शुद्धि हराउँदै जान्छ, शुद्धि हराउँदै जान्छ र बुढो भइसकेपछि बिस्तारै दिमाग ड्यामेज हुँदै जान्छ हौ। अनिवार्य रूपमा दिमाग ड्यामेज हुँदै जान्छ दिमाग। किनभने त्यसको कारण सुन्नुहोस्, दिमागमा एउटा फोहोर जम्छ, त्यसलाई बेटा एम्लोइड भनिन्छ। त्यस्ता 5वटा अर्को नामहरू छन्। बेटा एम्लोइड 40 वर्ष कटेपछि बेटा एम्लोइड चाहिँ खात खात बस्दै जान्छ दिमागमा, अनि त्यसपछि मेमोरी लस भएको फिलिङ हुन्छ। पहिला जस्तो मेरो मेमोरी छैन, पहिला जस्तो म सम्झन सक्दैन, पहिला जस्तो सबै कुरा सहज रूपमा म गर्न सक्दैन, पहिला गरिआएको काम पनि अलमल परेर बसेको हुन्छ, कसरी गर्ने भने। किन भन्नाले अब दिमाग पहिला जस्तो फ्रेस छैन, दिमागमा फोहोर जम्दै जान्छ त्यो अनिवार्य रूपमा। अनि त्यो बिटा एम्लोइड धेरै जम्यो भने अल्जाइमर्स रोग सुन्नुभएको होला, डिमेन्सिया सुन्नुभएको होला, दिमागले कामै गर्दैन।
हामी त सिम्पल भाषामा त बुढोको शुद्धि हरायो भन्छौँ नि, यो शुद्धि किन हरायो त भन्नाले दिमाग फोहोर हुँदै गयो। त्यसकारण हाम्रो जीवन अहिले जुन अवस्थामा छ नि, अनि ठिक सबै कुरा ठिक हुँदा खुसी हुने, सबै कुरा व्यतिक हुँदा दुखी हुने, यो अवस्था धेरै दिन टिक्दैन। यो बिस्तारै बिस्तारै सबै कुरामा दुःख, सबै कुरामा कचकच गर्ने। एकछिन विचार गर्नुहोस् त, मान्छे चाहिँ जति बुढो हुँदै गयो त्यति उसले त जीवन सिक्दै जानुपर्ने हो होइन र? ऊ बुद्धिमान हुँदै जानुपर्ने। तर जति बुढो हुँदै जान्छ मान्छे बुद्धिमान, आम मान्छे है, आम मान्छे बुद्धिमान भएको देख्छु कि कचकच्या भएको देख्छु भन्नुहोस् त? आम दुवै हुन्छ त्यो पक्का हो, तर आम मान्छे दुवै होइन म्याम। यही भ्रममा नबस्नु होला, दुवै हुन्छ हो, तर आम मान्छे त्यस्तो होइन। आम मान्छेको दिमाग ड्यामेज हुन्छ हुन्छ हुन्छ, त्यो साइन्स, त्यो कथा होइन। किनकि बेटा एमलोइड जम्दै जान्छ, त्यो बेटा एमलोइडले मेमोरी लस गर्दै जान्छ। त्यसकारण जति बुढो हुन्छ अधिकांश मान्छे दिमाग कमजोर हुँदै जान्छ। यस, अनि दुःखको खबर, हामी जम्मै बुढो हुँदैछौँ। यति भन्दा पनि हाँस्दा रहेछ, यानि इन्लाइटन भयो कि क्या हो, दुःखमा पनि हाँस्दा रहेछन्। हामी जम्मै त्यतातिर जाँदैछौँ। यस, त्यसकारण त्यो बुढेसकालमा पनि चनाको हौँ, शक्तिशाली हौँ, गजबको जिन्दगी, बुढेसकालमा पनि कहिले बुढो नहुने जवान भएर चाहिँ बाँच्ने इच्छा छ भने एउटा अवस्था त्यो आउँछ जहाँ परिस्थिति सबै ध्वस्त हुँदा पनि म खुसी हुन सक्ने अवस्था हुन्छ। That is, त्यहाँ पुर्याउने हो योगले अन्ततः, त्यहाँ पुर्याउने हो साधनाले अन्ततः, जहाँ तपाईँको शरीर त बुढो हुँदै जान्छ, मन झन्झन ताजा, झन्झन ताजा। अनि यो कथा बुन्ने होइन, म विज्ञानको आधारमा कुरा भन्दैछु कि जो मान्छे आफूमा चुरुम्म डुब्न सक्छ उसको ब्रेनमा 80 वर्षको उमेरमा पनि नयाँ ब्रेनका सेलहरू पलाउँछ, त्यसलाई न्युरोजेनेसिस भन्छ। न्युरो भनेको ब्रेनको सेल कोषहरू, जेनेसिस भनेको जन्मिन्छ। यदि तपाईँले केही गरेन भने ब्रेन भएका ब्रेन सेलहरू बिस्तारै बिस्तारै मर्दै जान्छ, कमजोर हुँदै जान्छ। त्यहाँ फोहोरहरू लेउ जमे जस्तै, ढल जमे जस्तै दिमागमा पनि फोहोर जम्दै जान्छ, जिन्दगी ध्वस्त हुँदै जाने हो। त्यसकारण अब म कुराको चुरोतिर आउँछु। यसरी हामीले आफूलाई जहिले पनि जवान राख्नु हो भने दुखी नभइकन बाँच्न सिक्नुपर्छ। मनलाई दुखाउनु हुँदैन। मन र तन दुई चिज छ। तनलाई चाहिँ तपाईँले जति घोट्यो त्यति शक्तिशाली हुन्छ तन, मनलाई जति चाहिँ दुःख दियो त्यति बर्बाद हुन्छ। मन र तनको स्वभाव हो। त्यसकारण तनलाई भनौँ न, हामी जिम गर्न जान्छौँ, जिम गर्नु भनेको त दुःख दिनु हो नि शरीरलाई। योगै गर्नु पनि दुःख दिनु, तन्का तन्का अझ यहाँ दुखिसकेको छ भन्नु तु कहिले छोड्ने हो थ्री भन्छ नि। सुरु सुरुमा गर्ने मान्छेलाई त कति गाह्रो हुन्छ नि योगै पनि, जिम त झनै गाह्रो हुन्छ, क्यालिस्थेनिया झनै गाह्रो हुन्छ, र यस्ता एक्सर्साइजहरू गाह्रो हुन्छ। तर यो गाह्रो शरीरलाई दिँदा शरीर चाहिँ कमजोर हुन्छ कि बलियो हुन्छ? बलियो। अब शरीरलाई केही नगरिकन चाहिँ सुताइदिनु खाटमा, ए एकदमै चाहिँ गद्दा किन्नु 1-2 लाख रुपियाँको टाक्क सुताइदिनु, केही नगर्ने, चिया पनि त्यहाँ खाने, सबै कुरा त्यहाँ गर्ने। ल 15 दिन 20 दिनपछि त्यहाँ घाउ बन्न थाल्छ अटोमेटिकली, त्यसलाई बेडसोर भनिन्छ। यो शब्द सुन्नुभयो होला कि बेडसोर भनेको यस्तो घाउ कुन बेला लाग्ने घाउ? त्यो खुकुरी र तलवारले लाग्ने घाउ होइन, केही नगरेर बसिरह्यो भने घाउ लाग्छ। Can you imagine it? केही गरेन भने शरीर ध्वस्त हुन्छ। त्यसकारण शरीरलाई जोत भाइ, जोत, यो जोत्नुकै लागि शरीरलाई जति सकिन्छ दुःख दिनुहोस् र मनलाई कति पनि दुःख नदिनुहोस्। यदि सधैँ जवान भएर बाँच्ने इच्छा छ भने हौ। अब हामीले के गरिरहेका छौँ भने मनलाई चाहिँ एकदम दिनुसम्म दुःख दिने, शरीरलाई पैसा कमाएर दुःख नदिने। कसरी? सबै नरम नरम यी गद्दा कति नरम नरम गद्दा सुत्ने, घरको फ्यान चलाएको छ हो, एयर कन्डिसन राखेको छ, टोयलेटै पनि अहिले चाहिँ स्मार्ट टोयलेट रहेछ, चट्ट बस्दा न्यानो, ओहो या शरीरलाई धुमधाम सुख दिने। अनि यसरी धेरै सुख दियो भने शरीर कमजोर हुँदै जान्छ। बोकेको कुकुरले शिकार गर्दैन क्या? के रे? बोकेको कुकुरले शिकार गर्छ? शिकार गर्नलाई त छोड्नु पर्यो नि। त्यसकारण शरीर त बोकेको कुकुर बनाउनु हुँदैन, शरीरलाई त छोडिदिनुपर्छ। त्यसकारण योग दिवसमा यो कुरा बुझ्नुपर्छ, हामीले शरीरलाई जोत्नै पर्छ। यदि जोतेन भने शरीर टुट्छ, जोतेन भने टुट्छ। यो शरीरको कुरा। अब मनको कुरा के त? मनको कुरा जोत्यो भने बर्बाद हुन्छ। हामी त मन जोत्छौँ, ए यसरी सबै ठिकठाक छ, छोरा ठिक छ, छोरी ठिक छ, खै अहिले त ठिकै छ, भोलि के गर्छ होला भन्नै सकिँदैन अचेलका त। ला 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 ला, यो छोराले केही गलत गरेको छैन, तर पहिल्यै चाहिँ सशङ्कित भएर बस्ने, फेरि जोक याद आयो। भनौँ कुरा बुझाउनु है। जोक एउटा कस्तो छ भन्दा मुल्ला नसरुद्दिन भन्ने एकजना मान्छे, उसको घरमा पाहुना आउँछ, पाहुना आएपछि छोरालाई बोलाउँछ, बाउ जाऊ 1 किलो चाहिँ अन्डा किनेर ल्याउनु जाऊ भन्छ, पैसा पनि दिन्छ। अनि छोराले चाहिँ पैसा लिँदा लिँदै छोरालाई झ्याममा हान्छ बुढाले। अनि साथी छक्क पर्छ, भाइ किन हानेको यसलाई, भर्खर त पैसा दिँदै अन्डा किनेर ल्याउनु भनेर पठाउँदै अनि हान्नुपर्ने, तिमीलाई थाहा नै छैन, यो अलि चाहिँ ढङ्ग छैन के यसको। अब अन्डा किन्न जाँदा उसले अन्डा चाहिँ फुटाउन सक्छ कि बाटोमा, उसले अन्डा फुटाउनु, ल अन्डा त अहिले फुटाएको छैन नि, अनि किन हान्ने, ल फुटाइसकेपछि हानेर के फाइदा भयो, फुटाइसकेपछि त हानेर के फाइदा, अहिले झ्याममा हान्यो भने त्यो दुखिएको कारणले गर्दा उसले होस उठ्छ। यसरी चाहिँ छोराले अन्डा त फुटाउँदैन, छोराको दिल चाहिँ टुक्रा टुक्रा हुन्छ, जसको कारणले सम्बन्ध समाप्त हुन्छ। हामी सबै त्यस्तै खालका मान्छे हौँ। Can you imagine? श्रीमतीले के गर्ने हो शङ्का छ श्रीमानलाई, श्रीमानले के गर्ने हो शङ्का छ श्रीमतीलाई, केही गरेका छैन, शङ्का मात्रै गरे। यही शङ्काले तपाईँ ध्वस्त बन्छ, तपाईँको सुख इभ्यापोरेट हुन्छ। Can you imagine it? त्यसकारण हामी मनलाई दुःख दिनुसम्म दिन्छौँ, नकारात्मक सोच्दै, शङ्का गर्दै, अनि मन कहिल्यै सुखी हुँदैन, शङ्कालु मन कहिल्यै सुखी हुँदैन, हुन्छ? त्यसकारण हामीले के गर्यौँ, मनलाई दुःख दिँदै दिँदै बाँच्यौँ, अनि सारा पैसा कमाएको के को लागि? मनलाई सुख दिनु भन्नु होइन, तनलाई सुख दिनुको लागि, आयोजन जम्मै तनलाई सुख दिनलाई। यसकारण हामी अहिले उमेर नाग्न अगाडि नै मान्छेहरू विभिन्न किसिमका रोगको शिकार हुनुको कारण त्यही हो। त्यसैले अब जाँदा जाँदै लास्ट कुरा बुझौँ। मैले भर्खरै सुरु गरेको वचनबाट के जिन्दगी भनेको 24 घन्टा हो। यो 24 घन्टा खुसी भएर बाँच्न सिके पुग्छ कि कति रे? अनि यो 24 घन्टा ट्याक्क खुसी भएर बाँच्ने कला सिक्नुभयो भने त्यसलाई भोलि कपी पेस्ट गर्ने हो, 10 वर्षपछि पनि त्यसलाई कपी पेस्ट गर्ने हो, 100 वर्ष बाँचे 100 वर्ष कपी पेस्ट गर्ने हो, लगभग हुबहु। किन तर सिक्नु त पऱ्यो नि, एक दिन सिके पुग्छ। त्यसकारण हाम्रो शास्त्रमा चाहिँ चारवटा कालको कुरा छ नि, सत्ययुग, द्वापर युग, त्रेतायुग, द्वापर युग र कलियुग भन्ने छ। अब त्यस्तो कुरा ऐतिहासिक रूपमा त प्रमाणित छैन, त्यसकारण यो सिम्बोलिक रूपमा यसले धेरै कुरालाई औँल्याउनु खोजेको छ युगले। हाम्रो एउटा 24 घन्टा, मैले भने 100 वर्षको जिन्दगी नै, 100 वर्षको जिन्दगी हामी भन्छौँ नि, त्यसमा 24 घन्टामा नै 100 वर्षको जिन्दगी समेटेको हुन्छ, किनकि 100 वर्षको जिन्दगी भनेको 24 घन्टा दोहोरिने हो। त्यसकारण हामीले बुझ्नुपर्ने त्यहाँ चारवटा युग 24 घन्टामा दोहोरिन्छ। त्यो चारवटा युग के? ब्रह्म मुहुर्त जसलाई भन्छौँ, ब्रह्म मुहुर्त। सत्ययुग भनेको हाम्रो कथा मात्रै होइन, भगवान्हरूको युग है। हो, त्यो भगवान्को युग के त भन्नाले तपाईँ 4 बजे, अझ 3 बजे उठे पनि हुन्छ, 3 देखि 4, 5, 6 बजेसम्म त्यो सत्ययुग हो। किनकि त्यो बेला तपाईँ ब्रह्मको, परमात्माको नजदिक हुनुहुन्छ। माइन्ड सबभन्दा बढी पावरफुल हुने टाइम त्यही हो। त्यसकारण यो समय खेर गयो भने सबै कुरा खेर जान्छ। त्यो बिहानको समय आफूलाई बनाउने समय हो। के समय रे? आफूलाई बनाउने समय।
अनि त्यसपछि अर्को युग सुरु हुन्छ। यो चाहिँ कुन युग रे? सत्ययुग। सत्यपछि के आउँछ? त्रेतायुग। त्रेतायुगले रामले सुख पायो कि दुःख पायो? दुःख पायो नि। भएको पत्नी पनि रावणले उडाएर लग्यो, फर्काएर ल्याउँदाखेरि पनि फेरि वनवास पठाउनु पर्यो। फेरि वनवासबाट फर्काउन खोज्दाखेरि सीताजी मैया गृह के अरे शरीर त्याग गरिदिनु भयो। कति ट्रेजिक कहानी हो नि त्रेतायुग होइन र रामको युग। दिउँसोको समय कमाउने समय हो। रामले जस्तै दुःख पाउँछौँ हामी। कति कमाउनु कति गाह्रो छ नि होइन? कतिसँग भिड्नुपर्छ, कतिसँग झगडा गर्नुपर्छ, कति काम मन नलागेको काम गर्नुपर्छ। त्यसकारण यो त्रेतायुग सुरु हुन्छ दिउँसो, तर गर्नुपर्छ क्या हो। सो बिहानको समय भनेको आफूलाई बनाउने समय हो, दिउँसोको समय कमाउने समय हो। अनि त्यसपछि कृष्ण युग सुरु हुन्छ। कृष्ण युग भनेको द्वापर युग। त्यो द्वापर युगमा कृष्ण बाँसुरी बजाएर तरुणीहरू चारैतिर नचाएर गोप गोपाहरू नाचेको रासलीला मुचिन्छ। कथा त्यही होइन, कथा त्यही होइन। त्यहाँ सङ्घर्ष पनि छ, तर सङ्घर्षभन्दा बढी रस छ। त्यसकारण बेलुकाको समय रमाउने समय, कृष्ण युग सुरु भयो। यसलाई अन्यथा नलिनुहोस्। This is life. बाँच्ने कला सिक्नुहोस्। बेलुका रमाउने माने के? साथीभाइसँग भेट्ने, परिवारलाई समय दिने। समय दिनुपर्छ परिवारलाई, छोरालाई, छोरीलाई, दाइलाई, भाइलाई, होइन जोसँग सम्बन्ध छ त्यो सेयरिङ केयरिङ गर्ने समय हो बेलुकाको समय। त्यसकारण बिहानको समय आफूलाई बनाउने समय, दिउँसोको समय कमाउने समय, बेलुकाको समय रमाउने समय, अनि रातिको समय कलियुग सुरु भयो, सुस्त हुनु। अब जो मान्छे बिहान आफूलाई बनाउन सक्दैन, उसले बनाउँदैन आफू, ऊ दिउँसो चाहिँ कमाउनु जाँगर चल्दैन। अब कमाइ नै छैन भने रमाउनु चाहिँ जाँगर चल्दैन। रमाउनै सकेन बेलुका भयो भने अनि राति चाहिँ सुस्ताउनै सक्दैन, खालि नेगेटिभ विचार आइरहन्छ। अनि राति सुत्न सकेन भने फेरि बिहान उठ्न सक्दैन। एउटा दुष्चक्र सुरु हुन्छ जीवन। त्यसकारण all you have to learn is 24 hours, 24 घन्टा सिक्नुहोस्। बिहान चाहिँ आफूलाई बनाउन सिक्नुहोस्। बनाउनै पर्छ क्या। मोबाइलको जमाना, सबैको गोजीमा मोबाइल छ है। कसैको मोबाइल 10,000को होला, कसैको 2 लाखको होला, 3 लाखको होला मोबाइल। ल भन्नु 2 लाखको मोबाइल छ तपाईँको हातमा, तर त्यो 2 लाखको मोबाइल पङ्गु बन्छ यदि यसलाई 1 रुपियाँको खुराक दिएन भने। त्यो के हो? चार्ज। चार्जमा करेन्ट कति लाग्छ 1 रुपियाँको लागि? 2 लाखको मोबाइलले तब मात्रै काम गर्छ भाइ, 2 लाख होस् गर्छ। Yes or no? जब एउटा मोबाइललाई चलाउनलाई त्यसबाट काम लिनको लागि चार्जमा राख्नुपर्छ भने हाम्रो त अरबौँ खरबौँ पर्ने यो जिन्दगी, टाइम दिनु पर्दैन आफूलाई, चार्जमा राख्नु पर्दैन, बिना चार्ज चलिरहेछ जिन्दगी।